बाइबल स्टडीको लागि हामी प्रकाशको किताबमा हामी जाउनेछौँ। प्रकाशको किताबमा आउनुहोला। यो किताबबाट 20 अध्याय हजुरहरूले मेरो सँगै आउनुहोला। प्रकाशको किताब 20 अध्याय। हजुर, नेपालीमा नै गर्नुपर्छ हजुर।
हजुर हजुर, माफ गर्नुहोला।
प्रकाशको किताब 20 अध्यायबाट 1 देखि हामी 6 पदसम्म हामी पढ्नेछौँ। कसैले मलाई हेल्प गर्नुहोला, मद्दत गर्नुहोला। प्रकाशको किताब 20 अध्यायबाट 1 देखि 6 पदसम्म।
अनि मैले एकजना स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेको देखेँ, जसको हातमा अथाह कुण्डको चाबी एउटा ठुलो साङ्लो थियो। अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो सापलाई पक्रे, जो दियाबोलस र शैतान हो, र त्यसलाई 1000 वर्षका लागि बाँधे। अनि तिनले त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए। अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसले अब उसो जाति जातिलाई धोका नदियोस् भनेर तिनले त्यसमाथि छाप लगाइदिए। अनि यी कुराहरूपछि त्यो थोरै समयका लागि छोडिनुपर्छ। अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दिइयो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, र जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरी उठाइ हो। यस पहिलो बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन र तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारी हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्ष राज्य गर्नेछन्।
माफ गर्नुहोला, मेरो यो चाहिँ कम्प्युटर कनेक्सन गयो। तर प्रभुलाई धन्यवाद होस् जो वचन चाहिँ हामी पढेको छौँ। ल, हामी प्रभुको सहायताको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो प्रेमी दयालु अनुग्रहकारी सर्वशक्तिमान प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज बिहान यो कुवाइटको समयमा सिङ्गापुरमा अनि प्रभु यो आफ्टरनुनको बेलामा तपाईँको उपस्थितिमा आउनलाई तपाईँ हामीलाई सहायता गर्नुभयो, यस कारणले हामी धन्यवाद दिन्छौँ। आज जो चाहिँ हाम्रो निम्ति प्रभु तपाईँको प्रेमी हृदयमा जो चाहना प्रभु छ, यो वचन हामीलाई दिनलाई यो चाहिँ प्रभु हामीलाई दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना हामी गर्नेछौँ। प्रभु यो कफरनहूम प्रार्थना भवनको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँको लोकहरू धेरै परिश्रम मेहनत गर्दै प्रभु यी दिनहरूमा तपाईँको उपस्थिति पाउनलाई तपाईँको प्रभु वचन या तपाईँको उपस्थितिमा प्रार्थना या बाइबल अध्ययन यो सबै सेवकाई गर्दै तपाईँको आगमनको निम्ति प्रभु तयार हुनलाई प्रभु जो मेहनत परिश्रम कोसिस चाहिँ गर्नुहुन्छ, यो परिश्रम मेहनतमाथि प्रभु तपाईँको आशिष हामी चाहँदै एकदमै फलवन्त बनाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना हामी गर्छौँ। प्रभु यी दिनहरूमा धेरैजना तपाईँको लोकहरू प्रभु ठाउँ ठाउँमा देश देशमा पनि या मण्डलीहरूमा तपाईँको आगमनको निम्ति ध्यान गर्दै प्रभु यी दिनहरूमा कसरी सङ्गतिमा सेवामा एकसाथमा भेला भएर समय बिताउनलाई प्रभु आशा दिनुभयो, समय दिनुभयो। प्रभु यो सबै प्रकारको यो प्रबन्धलाई प्रभु नेटवर्क, टेक्नोलोजी, डिभाइसेस सबैलाई प्रभु तपाईँ हामीलाई दिनुभएको छ। यसको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ।
प्रभु, आज पनि हामी प्रभु शरीरमा ठाडोमा छौँ, आफ्नो आफ्नो घरमा कोठाहरूमा बसेर प्रभु यो सेवा चाहिँ प्रभु तपाईँको उपस्थितिमा हामी गर्दछौँ। यस कारणले प्रभु हामी तपाईँको सिंहासनको अगाडि नै छौँ। प्रभु सर्व पृथ्वीमाथि आकाशमा पनि प्रभु तपाईँ हुनुहुन्छ। यस कारणले गर्दा हामी धन्यवाद दिन्छौँ। प्रभु यो मोबाइल डिभाइसेसहरूलाई एकदमै पवित्र बनाउनुहोस्। प्रभु जो कोठाहरूमा हामी बसेर सेवा गर्छौँ, प्रभु तपाईँको उपस्थिति हाम्रोसँग प्रभु हामी साथ दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना हामी गर्छौँ। प्रभु जो वचन तपाईँ हामीलाई दिनुभएको छ, यो वचनलाई हामी तपाईँको सामर्थ्य आत्मा सुम्पिदिन्छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै बिन्ती प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु यीशु मसीहको नाउँमा हामी माग्दछौँ। प्यारा प्रभु सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
यो प्रकाशको किताब 20 अध्यायमा चाहिँ हामी एउटा खास कुरा हामी पाउँछौँ। चाहिँ जो वचनको भागमा हामी पढेको छौँ, यो वचनको भागमा भएको एउटा घटनालाई हामी ध्यान गर्नेछौँ। आज हजुरहरूको याद छ होला, हामी अस्ति जब बेला भयो सङ्गति सेवामा बाइबल स्टडीको समयमा या प्रार्थना मिटिङको समयमा हामी एउटा कुरालाई हामी ध्यान गर्दै आयो। हजुरहरूको याद छ? हजुरहरू
हजुर हजुर।
हामी चाहिँ तुमाको बारेमा जो चाहिँ प्रकाशको किताबमा 7 प्रकारको कुराहरू हामी ध्यान गर्नुभयो, याद छ होला। आज चाहिँ यो दोस्रो आगमनको बारेमा यो प्रकाशको किताबमा धेरै घटनाहरू लेखिएको छ। यो चाहिँ हामी मण्डली उठेर जाने या प्रभुलाई भेट्नलाई यो चाहिँ हामी अङ्ग्रेजीमा ऱ्याप्चर हामी भन्छौँ। तर त्यसपछि हामीलाई थाहा छ दोस्रो घटना चाहिँ 7 वर्षको महासङ्कटको समय। तर तेस्रो घटना चाहिँ हामी मध्य आकाशमा हाम्रो प्रभुसँग यो 7 वर्ष हामी बिताउने, त्यति बेला क्रिस्टको न्यायको आसन, त्यसपछि तुमाको विवाह, यो चाहिँ घटनाहरू। त्यसपछि हामी हेर्छौँ प्रभु यीशु मसीह एकदमै दोस्रो आगमन आउने पृथ्वीमाथि पृथ्वी तलमा आउने कुरा, यो घटना पनि। त्यति बेला एउटा ठुलो युद्ध पनि हुन्छ, हामी चाहिँ आर्मागेद्दोन जस्तो हामी भन्छौँ। त्यसपछि एउटा मुख्य कुरा यो घटना चाहिँ बाइबलमा लेखिएको छ। यसको निम्ति प्रभुले गर्दा आशा दिनुभयो या बाचा बाँध्नुभयो। यो चाहिँ 1000 वर्षको राज्यको बारेमा। आज चाहिँ हामी यो 1000 वर्षको राज्यको बारेमा हामी ध्यान गर्नेछौँ। तर धेरै प्रकारले गर्दा प्रभुको दासहरूले हामीलाई यो कुराको बारेमा, यो घटनाको बारेमा, यो विषयको बारेमा, यो 1000 सालको राज्यको बारेमा हामीलाई एकदमै शिक्षा दिनुभयो, हामीलाई बताउनु भयो। राम्रो गरी हजुरहरूले पनि यो चाहिँ बुझ्नु भएको छ भनिकन म विश्वास गर्छु, हजुरहरूले थाहा छ भनिकन। तर पनि यो बाइबलबाट हामी धेरै प्रकारले गर्दा एकदमै राम्रो कुरा हामी पाउँछौँ जब हामी यो गहिरो तरिकाले हामी ध्यान गर्छौँ भने। आज फेरि हामी चाहिँ जो हामी प्राप्त गरेको छौँ अहिलेसम्म प्रभुको दासहरूबाट हामी याद गर्दै आउनुहोस्। हामी कोसिस गर्छौँ, यदि कोही यो नयाँ प्रकारले प्रभु हामीलाई बताउनुहुन्छ भने हामी सिक्नलाई यो कुराको बारेमा हामी ध्यान गर्दै आउँदछौँ। आज चाहिँ हाम्रो यो सब्जेक्ट चाहिँ 1000 सालको वर्षको बारेमा या राज्यको बारेमा, 1000 वर्षको राज्यको बारेमा। एउटा दुःखका कुरा चाहिँ धेरैजना यो चाहिँ क्रिस्चियन्स जस्तो उनीहरूको नाम छ, तर उनीहरू पनि एकदमै बाइबल पनि सिकाउनुहुन्छ, यो प्रचार पनि गर्छ, मेडिटेसन बाइबल स्टडिजहरू पनि गर्छ।
धेरैजना यो खास गरेर यो डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ उनीहरू एउटा कुरा गर्छ, यो चाहिँ यो 1000 वर्षको राज्य छैन भनिकन। कतिजना, धेरैले होइन, र कतिजना चाहिँ यो 1000 वर्षको राज्य चाहिँ यो चाहिँ छैन होला, यो सिम्बल मात्रै जस्तो लेखिएको छ भनिकन एउटा चाहिँ शिक्षा गरेर एउटा टिचिङ चाहिँ जुदो तरिकाले उनीहरू चाहिँ यो 1000 सालको वर्षको बारेमा गर्नुहुन्छ, कुरा गर्नुहुन्छ। तर हामी एउटा कुरा हामी विश्वास गर्छौँ, यो चाहिँ एकदमै पक्का हो भनिकन, किनभने यो चाहिँ प्रकाशको 20 अध्यायमा एकदम राम्रो गरी लेखिएको छ भनिकन हामी सबैलाई थाहा छ। प्रभुको दासहरूले गर्दा यही प्रकारले हामीलाई बताउनुभयो। यस कारणले गर्दा हामी यो जुटो शिक्षा जो चाहिँ 1000 वर्षको यो राज्य छैन भनिकन यो भन्ने यो चाहिँ हामी विश्वास गर्दैनौँ। तर हाम्रो विश्वास चाहिँ यो 1000 सालको यो 1000 वर्षको राज्य प्रभुले गर्दा एकदमै पुरा गर्नुहुन्छ भनिकन यो भविष्यवाणीका कुरा हो। यो प्रभुले गर्दा यो बाचा बाँध्नुभयो। धेरै प्रकारको बाचाहरू छन्, तीमध्ये एउटा बाचा चाहिँ दाउदसँग गर्नुभयो। यो बाचालाई पुरा गर्नलाई यो 1000 सालको यो वर्षको राज्य चाहिँ गर्नुहुन्छ भनिकन यो राज्यको बारेमा हामी चाहिँ 7वटा कुरा हामी हेर्नेछौँ आज। यो राज्यको बारेमा चाहिँ डिस्क्रिप्सन, वर्णन गर्ने 7वटा कुरा। धेरै प्रकारको चाहिँ हामी ध्यान गर्न सक्छौँ। हामी चाहिँ यी दिनहरूमा यस्तो प्रकारको ध्यान गर्न एकदमै हाम्रो निम्ति लाभदायक हुनुहुन्छ। यस्तो हामी होइन, तर यी दिनहरूमा नै प्रभु निश्चय आउनुहुन्छ भनिकन होइन, किनभने प्रभुको आगमनको दिन समय कसैलाई थाहा छैन। तर प्रभु चाहिँ आज पनि आउनुहुन्छ, प्रभु चाहिँ एकदमै आउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हामी चाहिँ एउटा डेट या टाइम हामी फिक्स गर्नु सक्दैनौँ। तर यी दिनहरूमा किनभने यो लकडाउनको समयमा धेरै नै प्रभुका लोकहरू मण्डलीहरूमा चाहिँ प्रभुको आगमनको बारेमा ध्यान गर्नुहुन्छ। यो चाहिँ हाम्रो निम्ति एउटा लाभदायक हुनुहुन्छ। हामी तयार भएर प्रभुको आगमन चाहिँ हामी सधैँभरि हाम्रो हृदयमा यो कुरा, यो विषय राख्नु हाम्रो निम्ति आत्मिक जीवनमा चाहिँ एकदम राम्रो कुरा हुनुहुन्छ। जब हामी यो भविष्यमा आउने कुराहरूमाथि हाम्रो ध्यान चाहिँ लगाउँछौँ भने अहिले यो वर्तमानमा भएको समस्याहरूलाई हामी पार गर्न सक्छौँ। यही प्रकारले गर्दा आज यो उद्देश्य लिएर हामी चाहिँ यो 1000 वर्षको राज्यको बारेमा हामी ध्यान गर्नेछौँ। 7वटा यो राज्यलाई वर्णन गर्ने कुरा। तर यो राज्यको बारेमा हामी चाहिँ 10वटा गुणहरू पनि छन्, तर आज चाहिँ यो समयमा हामी ध्यान गर्न सक्दैनौँ। तर यो राज्यलाई वर्णन गर्ने 7वटा कुरा मात्रै हामी हेर्छौँ, आज कोसिस गर्छौँ। त्यसरी प्रभुले गर्दा, पवित्र आत्माले गर्दा हामीलाई अगुवाई दिनुहुन्छ, त्यसरी नै हामी अगाडि बढ्छौँ। पहिलो कुरा चाहिँ यो वर्णन गर्ने, प्रभुको 1000 वर्षको राज्यको बारेमा वर्णन गर्ने पहिलो कुरा चाहिँ यो वचनको भागमा चाहिँ हामी अहिले पढेको छौँ। प्रकाश 20 अध्यायको 1 पददेखि 6 पदसम्म करिब 6 पल्ट, 6 टाइम्स यसरी हामी भन्छौँ। यो चाहिँ हजार साल, हजार साल जस्तो लेखिएको छ। पहिलोपल्ट चाहिँ 2 पदमा हामी पाउँछौँ, 1000 वर्षका लागि बाँधे 2 पदमा, तर 3 पदमा चाहिँ मध्यमा चाहिँ यस्तो लेखिएको छ, तर नेपालीमा सुरुमा नै लेखिएको छ दोस्रो सेन्टेन्समा, अनि 1000 वर्ष पुरा नहुन्जेल यस्तो लेखिएको छ। तर 4 पदको आखिरी भागमा यस्तो लेखिएको छ, ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। यो चाहिँ तेस्रो पल्ट लेखिएको छ। तर 5th वर्समा, 5 पदमा दुईपल्ट लेखिएको छ। यो चाहिँ 1000 वर्ष पुरा नहोन्जेल, तर आखरमा चाहिँ यस्तो लेखिएको छ, 6 पदमा, 6 पदको आखरमा चाहिँ उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्, 1000 वर्षको भयो, 5 टाइम्स। अब 7 पदमा पनि हामी पढेको छैनौँ, तर 7 पदमा यस्तो लेखिएको छ, अनि 1000 वर्ष बितेपछि। यो चाहिँ किन 7 पल्ट, सरी 6 पल्ट यो चाहिँ लेखिएको छ, 1000 वर्ष, 1000 वर्ष, 1000 वर्ष भनिकन। यो चाहिँ लिटरल अक्षर हामी भन्छौँ, लिटरली 1000 वर्ष हो भनिकन। किन म यो कुरा गर्नलाई आशा गर्छु भने कतिवटा शिक्षकहरूले गर्दा यो 1000 वर्ष चाहिँ यो सिम्बल मात्रै हो, हामी लिटरली अक्षर रीतिले गर्दा हामी लिन सक्दैनौँ भनिकन बताउनुहुन्छ, भन्नुहुन्छ या शिक्षा दिनुहुन्छ। तर चाहिँ हाम्रो प्रभु किन यो चाहिँ बारम्बार 1000 वर्षको बारेमा यो वचनको बादमा लेख्नुभयो? यसको अर्थ चाहिँ यो 1000 वर्ष चाहिँ लिटरली अक्षर पुरा हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ पहिलो कुरा हो। पहिलो कुरा चाहिँ प्रभुको यो राज्य चाहिँ 1000 वर्षको राज्य हो। यो लिटरली हुन्छ भनिकन 1000 वर्ष भने यो चाहिँ हामी यो सङ्ख्यालाई लिटरली हामी लिन सक्छौँ। यो हामी हाम्रो प्रभु चाहिँ एकदमै एउटा टाइमलाई फलो गर्ने, उसको पुरा गर्ने हाम्रो प्रभु हो। हाम्रो प्रभु चाहिँ समयको बारेमा सीमित होइन, जसरी हामी सीमित छौँ। हाम्रो निम्ति एक वर्ष, एक महिना, एक हप्ता, एक दिन जस्तो हामीलाई थाहा छ, तर हाम्रो प्रभु अनन्त परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा समयको सीमित चाहिँ प्रभुको छैन, परमेश्वरको, परमप्रभुको छैन। तर पनि हाम्रो निम्ति हामीलाई एकदमै जब प्रभु चाहिँ डोर्याउनुहुन्छ, प्रभु चाहिँ हामीलाई हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो निम्ति एकदमै यो समयलाई पुरा गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु चाहिँ एउटा कुरा गर्नुभयो, यो भविष्यवाणीको कुरा हो। यो भविष्यवाणीको कुरा पुरा पनि गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। बाइबलमा समयलाई पुरा गर्ने, भविष्यवाणीको कुराहरूलाई पुरा गर्ने या प्रतिज्ञाहरूलाई पुरा गर्ने हाम्रो प्रभु हो। एकदम ठिक समयमा चाहिँ प्रभु काम गर्नुहुन्छ भनिकन यो प्रभुको समयमा यस्तो प्रभु चाहिँ गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यो समय पनि एकदमै अक्षरस या लिटरली हाम्रो प्रभु चाहिँ पुरा गर्नुहुन्छ भनिकन बुझ्न सक्छौँ। यो पहिलो कुरा हो। यो राज्य चाहिँ 1000 वर्षको राज्य हो, लिटरली 1000 वर्षको राज्य हो। किनभने 6 पल्ट यो वचनको भागमा हामी हेर्न पाउँछौँ। यो चाहिँ हामी एकदमै पक्का बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ हाम्रो यो राज्य गर्ने राजा चाहिँ को हुनुहुन्छ भनिकन हामीलाई थाहा छ। फेरि हामीहरूलाई कुरा बुझाउनलाई या एकदमै राम्रो गरी उनीहरूको पनि बताउनलाई हामी हेर्दछौँ। हामीलाई थाहा छ कि कुन चाहिँ राज्य गर्नुहुन्छ भनिकन, तर पनि हामी एउटा दुईटा पुरानो नियमबाट या नयाँ नियमबाट पनि हामी हेर्नेछौँ। यो राज्य कोन चाहिँ राजा हुनुहुन्छ, राज्य चाहिँ कसरी गर्नुहुन्छ भनिकन हामी चाहिँ हाम्रो प्रभु यीशु मसीह नै क्रिस्ट राज्य गर्नुहुन्छ भनिकन हामी एकदमै हामीलाई थाहा छ। तर पनि एकदमै स्पष्ट रीतिले गर्दा बुझ्नलाई प्रकाश 20 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ। कसैले पायो भने मलाई सहायता गर्नुहोला, पढ्नुहोस्। 6 पद चाहिँ पढ्नुहोस्।
यस पहिलो बौरी ठाउँमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्।
उहाँसित 1000 वर्ष राज्य गर्नेछन्। यो चाहिँ प्रभु यीशु मसीह राज्य गर्नुहुन्छ भनिकन हामी एकदमै राम्रो गरी बुझ्न सक्छौँ। हामी चाहिँ यो 19 अध्यायमा हाम्रो प्रभु यीशु मसीहलाई आउने यो पृथ्वी तलमा आउने कुरालाई हामी पाउँछौँ। यो चाहिँ दोस्रो आगमन हो। अहिलेसम्म जो चाहिँ 19 अध्यायसम्म लेखिएको कुरा चाहिँ यो आकाशमा भएको कुरा, तर प्रभु यीशु मसीह अहिलेसम्म यो 19 अध्यायसम्म पृथ्वीमाथि आउनु भएको छैन। तर 11 पदमा हामी पाउँछौँ, 19 अध्यायको 11 पदमा प्रभु यीशु मसीह आउने एउटा प्रकाश हुने, प्रकट हुने कुरालाई हामी पाउँछौँ। यो चाहिँ कसरी प्रकट हुनुहुन्छ भनिकन यदि हामी यो प्रभुको वचनमा हामी हेर्छौँ भने हामीलाई थाहा पाउँछ। 11 पदलाई पढ्नु होला, 11 पद, 19 अध्यायको 11 पद।
अनि मैले स्वर्ग खोलिएको देखेँ, अनि हेर एउटा सेतो घोडा, अनि त्यसमाथि बस्नुहुने चाहिँ विश्वासयोग्य र सत्य भनिनुहुन्छ, अनि उहाँले धार्मिकतामा न्याय र लडाइँ गर्नुहुन्छ।
यो चाहिँ न्याय र लडाइँ गर्नुहुन्छ भनिकन। तर 15 पद पढ्नुहोस्, 15 पद, 19
अनि यही तरवारले उहाँले जाति जातिलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तरवार निस्कन्छ, अनि उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ, अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मदको कोल कुल्ची मिल्ची गर्नुहुनेछ।
16 पद पनि पढ्नुहोला।
अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका महाराजा र प्रभुहरूका परमप्रभु भन्ने नाम लेखिएको छ।
जब प्रभु यीशु मसीह यो पृथ्वी तलमा आउनुहुन्छ भने यस सेतो घोडामा आउनुहुन्छ, एउटा एकदमै न्याय या धार्मिकतामा न्याय गर्ने, लडाइँ गर्नलाई आउनुहुन्छ भनिकन लेखिएको छ। तर प्रभु यीशु मसीह चाहिँ यस्तो छ, राजाहरूका राजा, महाराजा, जसरी हाम्रो ब्रदरले गर्दा पढ्नुभयो, तर प्रभुहरूका प्रभु भन्ने नाउँ चाहिँ लिएर आउनुहुन्छ भनिकन जब प्रभु यीशु मसीह यो पृथ्वी तलमा आउनुहुन्छ त्यति बेला एउटा राजा जस्तो एकदमै महिमामा चाहिँ आउनुहुन्छ भनिकन हामी सबैलाई थाहा छ। जब राज्य गर्नलाई आउनुहुन्छ भनिकन यो राज्य गर्नलाई जब आउनुहुन्छ, यो सिंहासनमाथि राज्य गर्नु यो कुराको अगाडि चाहिँ एउटा दुईटा कुरा गरेर त्यसपछि नै यो राज्यलाई सुरु गर्नुहुन्छ भनिकन बुझ्न सक्छौँ। यो घटनाहरू एकदमै आउने दिनहरूमा यो चाहिँ पुरा हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु यीशु मसीह आउनुहुन्छ, यो राजाहरूको राजा, प्रभुहरूको प्रभु जस्तो यो राज्य गर्नलाई आउनुहुन्छ। यो राज्यको स्थापन यो चाहिँ यो सुरु गर्नु यो कुराको अगाडि चाहिँ प्रभुले गर्दा लडाइँ पनि गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो लडाइँ चाहिँ, यो युद्ध चाहिँ यो क्रिस्ट विरोधी या झुटो भविष्यवक्ताको विरोधमा चाहिँ प्रभु लडाइँ गर्नुहुन्छ। उनीहरूलाई हराएर कसरी उनीहरूलाई एकदमै यो आगोको झिलमा हाल्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो कुरालाई हामी चाहिँ यो 19 अध्यायको 19 पद 20 पदहरूमा हामी पाउनेछौँ। हजुर ब्रदर काइन्डली पढ्नुहोला।
अनि त्यस घोडामाथि बस्नुहुने र उहाँको सेनासित लडाइँ गर्न मैले त्यस पशुलाई पृथ्वीका राजाहरू र तिनीहरूका सेनाहरूलाई भेला भएको देखेँ। अनि त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा त्यो झुटा भविष्यवक्ता पनि, जसले त्यसको सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। यी दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदै फालिए।
हामी चाहिँ यो चाहिँ प्रभु यो 1000 वर्षको राज्य स्थापन गर्नु, यो सुरु गर्नु, यो कुराको अगाडि चाहिँ गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। युद्ध चाहिँ ठुलो युद्ध चाहिँ गर्नुहुन्छ भनिकन यो युद्ध चाहिँ यो पशु या झुटो भविष्यवक्ताको विरोधमा प्रभु यीशु मसीहले गर्दा गर्नुहुन्छ भनिकन। यो पशु चाहिँ हामीलाई थाहा छ, यो 20 पदमा लेखिएको छ, यो पशु चाहिँ क्रिस्ट विरोधी हो। हजुरहरूलाई थाहा छ होला, दुई प्रकारको पशुहरूलाई 13 अध्यायमा हामी पाउँछौँ, एउटा पृथ्वीमाथि आउने या दोस्रो पशु चाहिँ समुद्रबाट आउने। यो पशुहरू चाहिँ एउटा पशु चाहिँ क्रिस्ट विरोधी हो, दोस्रो पशु चाहिँ यो झुटो भविष्यवक्ता हो। जसरी यता पनि लेखिएको छ 20 पदमा, यो पशु चाहिँ पहिले जसरी लेखिएको छ क्रिस्ट विरोधी हो, तर यो झुटो भविष्यवक्ता पनि छ। दुईजनालाई एकदमै हाम्रो प्रभु चाहिँ उनीहरूलाई एकदमै उपासना गर्ने, फलो गर्नेहरूलाई दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदा फालिए। यस्तो प्रकारको प्रभु चाहिँ उनीहरूलाई एकदमै हराएर प्रभु चाहिँ उनीहरूलाई यस्तो प्रकारको लेक अफ फायर हामी भन्छौँ, गन्धकले जलिरहेको आगोको झिलमा फालिए। यो चाहिँ गर्नुहुन्छ। त्यसपछि अरू एउटा पनि कुरा गर्नुहुन्छ हाम्रो प्रभु यीशु मसीहले, राजाहरूको राजा, प्रभुहरूको प्रभु भएर। दोस्रो कुरा चाहिँ हामी 20 पदको 1 देखि 3 पदहरूसम्म हामी पाउँछौँ। यो चाहिँ यो शैतानलाई हामी जसरी 2-3 पद पढ्नुहोस्, 20 अध्यायको 2 र 3 पदहरू पढ्नुहोला।
अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो साँपलाई पक्रे, जो दियाबोलोस र शैतान हो, र त्यसलाई 1000 वर्षका लागि बाँधे। अनि तिनले त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए। अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसलाई अब उसो जाति जातिलाई धोका नदियोस् भनेर तिनले त्यसमाथि छाप लगाइदिए। अनि यी कुराहरू पछि त्यो थोरै समयका लागि छोडिनुपर्छ।
1000 वर्षको लागि शैतानलाई एकदमै बाँध, यो कुरा चाहिँ हाम्रो प्रभु गर्नुहुन्छ भनेका। यो राज्य सुरु गर्नु यसको अगाडि चाहिँ। तर नेपालीमा एकदम राम्रो गरेर लेखिएको छ, अङ्ग्रेजीमा डेभिल हामी भन्छौँ, डेभिललाई डियाबोलस, डियाबोलस डेभिलको अर्थ चाहिँ धोका दिने। यहाँ हामी डेभिल शैतान पनि हामी पाउँछौँ। यो अक्युज गर्ने या अक्युज गर्नेलाई यो प्रभुको दासहरूको विरोधमा कुरा गर्ने, यो चाहिँ डियाबोलिसको अर्थ हो। तर शैतानलाई यो चाहिँ पुरानो अजिङ्गरलाई प्रभु चाहिँ 1000 वर्षको लागि बाँध्नुहुन्छ भनिकन बुझ्न सक्छौँ। तर प्रभु यीशु मसीह यो राजाहरूको राजा, प्रभुहरूको प्रभुको रूपमा यो पृथ्वी तलमा आउनुहुन्छ। तर त्यसपछि युद्ध गर्नुहुन्छ क्रिस्ट विरोधीलाई या झुटो भविष्यवक्तालाई एकदमै आगोको झिलमा एकदमै फेल्नुहुन्छ। तर त्यसपछि यो शैतानलाई पनि 1000 वर्षको लागि एकदमै बाँध्नुहुन्छ भनिकन सबै कुरा एकदमै एउटा अर्डरली क्रममा चाहिँ हाम्रो प्रभु चाहिँ गर्नुहुन्छ भनिकन। त्यसपछि के हुन्छ भने एउटा पुनरुत्थानको बारेमा पनि लेखिएको छ। जो चाहिँ यो 7 वर्षको महासङ्कटको समयमा चाहिँ आउनुभयो, प्रभुको निम्ति जिउनुभयो, यो प्रभुलाई ग्रहण गर्नुभयो यहुदीहरू। तर धेरैजना प्रभुको वचनको आधारमा हामी भन्न सक्छौँ, धेरैजना पनि प्रभुलाई त्यति बेला ग्रहण गर्नुहुन्छ भनिकन प्रभुको निम्ति आफ्नो जीवनलाई पनि दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो कुरा चाहिँ 4 पदमा लेखिएको छ। 4 पदलाई पढ्नुहोला, 4 पद।
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, र जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र तिनीहरूले ख्रीष्टसँग हजार वर्ष हजार वर्षसम्म राज्य गरे।
5 पद पनि पढ्नुहोला।
तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहुन्जेल फेरि जीवित भएनन्। यो चाहिँ पहिलो बौरी उठाइ हो।
पहिलो बौरी उठाइ हो। तर हामी चाहिँ आज होइन, यो चाहिँ ठुलो सब्जेक्ट हो यो पुनरुत्थानको बारेमा ध्यान गर्ने। तर यता चाहिँ 7 वर्षको पछि चाहिँ यो चाहिँ यो एकदमै शहीद भयो प्रभुको निम्ति उनीहरूको प्राण पनि दिनुभयो, उनीहरूको पुनरुत्थानको बारेमा हामी पाउँछौँ। उनीहरू चाहिँ एकदमै प्रभुसँगै राज्य गर्नुहुन्छ भनिकन। तर एउटा पुनरुत्थानको घटना पनि, बौरी उठ्ने यो घटना पनि हामी पाउँछौँ। तर हजुरहरूले गर्दा फलो गर्नुहुन्छ होला। प्रभु यीशु मसीह जब पृथ्वी तलमा आउनुहुन्छ, राजाहरूको राजा प्रभुहरूको प्रभुको रूपमा आउनुहुन्छ, न्याय गर्नलाई, युद्ध लडाइनलाई, एकदमै युद्ध चाहिँ क्रिस्ट विरुद्धसँग या जुटो भविष्यवक्ता विरोधमा लडाइँ गरेर प्रभु यीशु मसीह उनीहरूलाई हराउनुहुन्छ। तर त्यसपछि अरू एउटा घटना चाहिँ शैतानलाई 1000 वर्षको बाँध्नुहुन्छ। त्यसपछि हामी हेर्छौँ एउटा बौरी उठ्ने कुरा चाहिँ यो ट्रिबुलेसन मार्टियर्स जस्तो हामी भन्छौँ, यो महासङ्कटमा यो एकदमै शहीद भएर आउने प्रभुको लोकहरूको बौरी उठ्ने एउटा कुरा पनि हुन्छ। त्यसपछि प्रभु चाहिँ प्रभु यीशु मसीह राज्य गर्नुहुन्छ। तर यो राज्यको बारेमा वर्णन गर्ने सातवटा कुरा हामी हेर्दै आउँदछौँ। पहिलो कुरा चाहिँ यो 1000 वर्षको राज्य हो। दोस्रो कुरा चाहिँ प्रभु यीशु मसीह स्वयं राज्य गर्नुहुन्छ। यो राज्य चाहिँ सुरु गर्नु यसको अगाडि प्रभु यीशु मसीहले गर्दा लडाइँ गर्नुहुन्छ, शैतानलाई पनि एकदम बाँध्नुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। प्रभु यीशु मसीह त्यसपछि यो राज्यलाई एकदमै सिंहासनमाथि बसेर सुरु गर्नुहुन्छ भनिकन यो राज्यको बारेमा, यो 1000 वर्षको राज्यको बारेमा तेस्रो कुरा चाहिँ दाउदको सिंहासनमा बसेर प्रभु यीशु मसीह चाहिँ राज्य गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर यसको अगाडि अरू एउटा कुरा पुरानो नियमबाट हामी पाउँछौँ, पढ्नेछौँ प्रभु यीशु मसीहको बारेमा लेखिएको कुरा। यो चाहिँ दानियलको किताबमा 2 अध्यायमा लेखिएको छ, 44 या 45 पदहरूमा। हामी सबैलाई थाहा छ। फेरि आउनुहोस्, हामी हाम्रो निम्ति एकदमै कम्प्लिटनेस फर that सेक हामी पढ्नेछौँ। दानियलको किताबबाट 2 अध्यायको 44 र 45 पदहरूले हेर्दा हाम्रो ब्रदरले पढ्नुहुन्छ, सुन्नुहोला।
अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिल्यै नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ, अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। तपाईँले कसैका हातहरू बिना पहाडबाट त्यो ढुङ्गा काटिएको देख्नुभयो र त्यसले फलाम, पित्तल, माटो, चाँदी र सुनलाई टुक्रा टुक्रा पार्यो। यसकारण महान परमेश्वरले राजालाई यसपछि के हुने हो सो थाहा दिनुभएको छ, अनि यो सपना पक्का हो र यसको अर्थ निश्चित छ।
यो वचनहरूमा, दुईटा वचनहरूमा एउटा डुङ्गालाई हामी हेर्छौँ। यो चाहिँ स्वयं प्रभु यीशु मसीह हुनुहुन्छ भनिकन हामीलाई थाहा छ। जसरी यस्तो कसैले हातहरू बिना पहाडबाट त्यो डुङ्गा काटिएको देख्नुभयो, नेबुकदनेसर राजाले गर्दा यो डुङ्गालाई देख्नु एकदमै सानो, तर यो डुङ्गा चाहिँ प्रभु यीशु मसीहको बारेमा बताउँछ। यो चाहिँ एकदमै राज्यहरूलाई एकदमै हराएर नाश गरेर आफ्नो राज्य चाहिँ स्थापन गर्नुहुन्छ भनिकन, यो राज्य चाहिँ सदा सर्वदाको निम्ति राज्य हुनुहुन्छ भनिकन हामी चाहिँ यो दुईटा पदहरूद्वारा हामी बुझ्न सक्छौँ। यो चाहिँ भविष्यवाणीको रूपमा हामीलाई बताउनु एउटा कुरा हो प्रभु यीशु मसीहको राज्यको बारेमा, कसरी प्रभु यीशु मसीहले गर्दा राज्य गर्नुहुन्छ भनिकन। तब हामी चाहिँ एकदमै राम्रो गरी बुझ्न सक्छौँ हाम्रो प्रभु यीशु मसीहले गर्दा यो राज्य स्थापन गर्ने, सुरु गर्ने, या यो राज्यलाई दाउदको सिंहासनमाथि बसेर एकदमै राज्य गर्नुहुन्छ भनिकन पनि तेस्रो कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यसको निम्ति धेरै भविष्यवाणीको कुरा पुरानो नियमबाट हामी पाउन सक्छौँ, तर समयको भावको कारणले गर्दा हामी नयाँ नियमबाट एउटा दुईटा वचनहरू हामी ध्यान गर्नेछौँ, हेर्नेछौँ। लुकासको समाचारमा आउनुहोला। लुकासको समाचार 1 अध्यायमा कसरी दाउदको सिंहासनमा माथि एकदमै बसेर हाम्रो प्रभु यीशु मसीह चाहिँ यो 1000 वर्षको राज्य चाहिँ गर्नुहुन्छ भनिकन लुकास समाचार 1 अध्याय, यो अध्यायबाट एउटा दुईटा वचनहरू हामी पढ्नेछौँ। हजुरहरूले गर्दा पढ्नुहोला।
32 पदलाई पढ्नुहोस्, 32 या 33 पदलाई पढ्नुहोला।
उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ, अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ। अनि उहाँले
33 पद,
याकुबको घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन।
दाउदको सिंहासन दिनुहुनेछ, दाउदको सिंहासनमाथि बसेर राज्य गर्नुहुन्छ भनिकन। किन हामी यो चाहिँ दाउदको सिंहासनलाई हामी यो चाहिँ यो 1000 वर्षको राज्यको बारेमा यो लगाउमा हामी पाउँछौँ भने यो दाउदलाई एउटा बाचा चाहिँ प्रभु हाम्रो परमप्रभुले गर्दा दिनुभयो, बाचा भन्नुभयो। जब दाउदसँग परमप्रभुले गर्दा कुरा गर्नुभयो, एकदमै यो राज्यलाई दाउदको सिंहासनको बारेमा कुरा गर्नुभयो। यो चाहिँ प्रभु चाहिँ राजाहरूको राजा हुनुहुन्छ। प्रभुले गर्दा एकदमै विश्वाससित प्रभु चाहिँ राजा गर्नुहुन्छ भनिकन धेरै धेरै वर्षको अगाडि नै या दाउदको बेलामा एउटा बाचा चाहिँ बाचाको रूपमा चाहिँ भन्नुभयो। यो 1000 वर्षको राजा चाहिँ यस्तो प्रकारको प्रतिज्ञा या बाचाहरूलाई पुरा गर्ने एउटा कुरा हो। हाम्रो प्रभु चाहिँ दाउदको सिंहासनमाथि एकदमै बसेर प्रभु चाहिँ राज्य गर्नुहुन्छ भनिकन हाम्रो प्रभु यस्तो प्रकारको आफ्नो कुराहरूलाई, प्रतिज्ञालाई, बाचालाई पुरा गर्ने प्रभु हो, प्रभु हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हजुरहरूले गर्दा धेरै वचनहरू ध्यान गर्नुहुन्छ होला। हामी चाहिँ एउटा कुरा बुझ्नु हाम्रो निम्ति एकदमै आवश्यक कुरा हो, खाँचो छ। यो चाहिँ किन यो राज्य 1000 वर्षको राज्य चाहिँ प्रभु गर्नुहुन्छ भनिकन यदि हामी एउटा प्रश्न हामी हाम्रो हृदयमा हामी राख्छौँ भने यसको उत्तर चाहिँ हाम्रो प्रभु एकदमै प्रतिज्ञाहरूलाई पुरा गर्ने प्रभु, भविष्यवाणीलाई पुरा गर्ने प्रभु, या बाचाहरूलाई पुरा गर्ने प्रभु, बाचा बाँध्ने या बाचालाई पुरा पनि हाम्रो प्रभु चाहिँ गर्नुहुन्छ भनिकन यो 1000 वर्षको राज्य पनि हाम्रो प्रभु आफ्नो प्रतिज्ञालाई, बाचालाई बाँध्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। इसरायलहरूको निम्ति एउटा कुरा छ उनीहरूको राज्यको बारेमा। हामी नयाँ नियममा पनि धेरै प्रकारको एउटा कुरा हामी पाउँछौँ। प्रभु तपाईँको राज्य चाहिँ कहिले आउनुहुन्छ, कहिले चाहिँ तपाईँ स्थापन गर्नुहुन्छ भनिकन उनीहरूको हृदयमा एउटा हमेसा चाहिँ सधैँभरि एउटा प्रश्न थियो। तर यसको उत्तर चाहिँ जब प्रभु यीशु मसीह पहिलो आगमनमा यो राज्य चाहिँ स्थापन गर्नलाई आउनु भएको छैन, तर हामीलाई एकदमै पापीलाई बचाउनलाई एकदमै उद्धारको काम गर्नलाई आउनुभयो। तर दोस्रो आगमनमा चाहिँ यो कुरा चाहिँ पुरा गर्नुहुन्छ भनिकन यो मसीह क्रिस्ट चाहिँ यो राज्यलाई स्थापन गर्नुहुन्छ भनिकन बुझ्न सक्छ। यो चाहिँ एउटा आशा थियो यो यहुदीहरूको, इसरायलहरूको हृदयमा। हाम्रो प्रभु चाहिँ यो कुरालाई पुरा गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो लुका पहिलो अध्यायमा पनि यस्तो प्रकारको कुरा चाहिँ यो भविष्यवाणीको या रूपमा बताउनु भएको कुरा चाहिँ यता हामी पाउँछौँ। हामी चाहिँ 32 पदमा उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाइनु हुनेछ अनि प्रभु परमेश्वरले उहाँलाई उहाँको पिता दाउदको सिंहासन चाहिँ दिनुहुन्छ भनिकन यसको विषयमा चाहिँ धेरै प्रकारको भजनको किताबमा पनि प्रभु यीशु मसीहको राज्यको बारेमा बताउनुहुन्छ। जसरी दाउदको सिंहासनमा बसेर विश्वास्यतासँग विश्वास्य भएर कसरी राज्य गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यसको विषयमा चाहिँ कस्तो प्रकारको एउटा शान्तिमय राज्य, धार्मिकताको राज्य, एकदमै चाहिँ महिमामा भएको राज्यलाई हामी पाउँछौँ। यी सबै कुरालाई हामी भजनको किताबमा पनि पाउँछौँ। यो चाहिँ तेस्रो कुरा हो। अरू एउटा वचन नयाँ नियमबाट हामी पाउनेछौँ। प्रेरितको किताबमा आउनुहोला। प्रेरितको किताब 15 अध्यायमा आउनुहोस्। 15 अध्यायको 14 र 15 पदलाई पढ्नुहोला। प्रेरितको किताब 15 अध्यायबाट 14 र 15 पद।
अन्य जातिहरूको बीचबाट आफ्ना नामका निम्ति एउटा जाति निकाल्नलाई परमेश्वरले अन्य जातिहरूसँग कसरी पहिले भेट गर्नुभयो सो कुराको विषयमा सिमोनले बताएका छन्। अनि योसँग भविष्यवक्ताहरूका वचन मिल्दछन् जस्तो लेखिएको छ।
यो प्रेरितको किताब हो, प्रेरित 15 अध्यायको 16 पद पढ्न होला।
यी कुरापछि म फर्कनेछु र दाउदको ढलेको तम्बु म फेरि बनाउनेछु अनि यसका भग्नाशेषहरू म फेरि बनाउनेछु र यसलाई म खडा गर्नेछु।
यो चाहिँ प्रेरित पाउलले गर्दा उनीहरूलाई बताउनुभयो अन्य जातिहरूको लागि, तर यहुदीहरूको लागि एउटा एकदमै आनन्दको कुरा, रमाहटको कुरा चाहिँ एउटा सिंहासन राज्यको बारेमा यो चाहिँ बताउनुहुन्छ 16, 15, 16 या 17 पदहरूमा। यो 16 पदमा चाहिँ दाउदका ढलेको तम्बुमा फेरि बनाउने छु भनिकन लेखिएको छ। यो चाहिँ टबर्नाकल अफ डेभिड जस्तो अङ्ग्रेजीमा हामी भन्छौँ, तर यो चाहिँ एकदमै अब नाश भयो, तर फेरि चाहिँ बनाउँछु भनिकन यो राज्यलाई बनाउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा जब प्रभु यीशु मसीह संसारमा आयो त्यति बेला दाउदको पुत्र जस्तो धेरैजना प्रभु यीशु मसीहलाई हेर्न पायो। मत्ती सुसमाचार 1 अध्यायको 1 पदमा पनि यो कुरा हामी पाउँछौँ। तर यो भविष्यको कुरा चाहिँ पुरा गर्नलाई प्रभु यीशु मसीहले गर्दा यो दाउदको सिंहासनमा बसेर यो चाहिँ राज्य गर्नुहुन्छ भनिकन यो दाउदको सिंहासनको विषयमा चाहिँ धेरै हामी बुझ्न सक्छौँ। एउटा कुरा, दुईटा कुरा चाहिँ शान्तिमय राज्य या धार्मिकताको राज्यको बारेमा दाउदको सिंहासन चाहिँ हामीलाई बताउनु, सबै शत्रुहरूलाई हराएर एकदमै शान्तिमय राज्य हुनुहुन्छ भनिकन त्यति बेला हजारको वर्षको यो बेलामा चाहिँ अरू कोही राज्य चाहिँ छैन, शत्रु पनि छैन, एकदमै शान्तिमय राज्य हुनुहुन्छ भनिकन यो दाउदको सिंहासन चाहिँ हामीलाई बताउनुहुन्छ। तर फोर्थली 4 नम्बरको कुरा यो प्रभुको राज्यको बारेमा चाहिँ कुन चाहिँ राज्य गर्नुहुन्छ भनिकन यदि हामी प्रश्न सोध्छौँ भने यो 1000 सालको राज्यमा कुन चाहिँ प्रभुसँग राज्य गर्नुहुन्छ भनिकन प्रभुको वचनबाट हामी चाहिँ 3 प्रकारको लोगहरूले गर्दा प्रभुको साथमा भएर राज्य गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। पहिलो कुरा चाहिँ सन्तगण, जो मण्डली हामी सबैजना छौँ, यदि हामी जीवन जीवन जिउँछौँ भने प्रभुसँगै हामी पनि राज्य गर्न सक्छौँ भनिकन हामी बुझ्न सक्छौँ। प्रकाश 3 अध्यायको, प्रकाशको 3 अध्यायको 21 पदमा यस्तो लेखिएको छ, पढौँ ल। प्रकाश 3 को 21 पद।
जसले जय पाउँछ उसैलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ।
यदि हामी जय पाउँछौँ भने यो चाहिँ एकदमै मुख्य सब्जेक्ट हो, हजुरहरूले ध्यान गर्नुभएको होला कसरी हामी जय पाउन सक्छौँ, जय पाउनेहरू चाहिँ को हुनुहुन्छ भनिकन यो हामी बुझ्नु पर्छ। हाम्रो दाजु ड्यानियल राई, बडा ड्यानियल राईले गर्दा धेरै प्रकारको यो कुरालाई हामीलाई बताउनु भयो, सिकाउनु भएको हजुरहरूले सुन्नुभएको होला। तर हामी चाहिँ पक्का गरी यो ओभरकमर्स को हुनुहुन्छ भनेर हामी बुझ्नुपर्छ। तर यो जयवन्त जीवन जिउनेहरू, जय पाउने, जय पाएको लोकहरूले गर्दा प्रभुसँग चाहिँ राज्य गर्नुहुन्छ भनिकन बुझ्न सक्छ। यो चाहिँ हामी हौँ मण्डली जो चाहिँ जय पाएको लोकहरू, हामी चाहिँ जय पाउनुपर्छ। यो चाहिँ हामीलाई हाम्रो निम्ति एउटा एकदमै एउटा हामीलाई प्रोत्साहन गर्ने, चेतावनी दिने कुरा हो। हामी चाहिँ यसको निम्ति हामी तयार हुनुपर्छ। यदि हामी तयार छौँ भने प्रभुसँग हामी राज्य गर्नेछौँ। तर दोस्रो कुरा चाहिँ प्रभुको चेलाहरूले गर्दा, जसरी मत्ती सुसमाचार 19 अध्यायको 28 पदमा लेखिएको छ, पढ्नुहोस्। मत्ती सुसमाचार 19 अध्यायको 28 पदलाई पढ्नुहोला।
अनि येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीलाई साँचो साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ इजरायलका 12 कुलहरूको राज्य गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ।
यो चाहिँ चेलाहरूको निम्ति लेखिएको कुरा हो। चेलाहरूलाई यस्तो प्रभु गर्दा उनीहरू बोल्नुभयो, तर उनीहरू पनि एउटा 12वटा सिंहासनमा बसेर एकदमै यो इस्राएलहरूको 12वटा कुलहरूको लोकहरूलाई पनि न्याय गर्नुहुन्छ भनिकन एउटा स्पेसली उनीहरूको दिनुभएको एउटा धन्यको कुरा हो, चेलाहरूले गर्दा गर्नुहुन्छ भनिकन। हामी सन्तगण यो मण्डलीमा छौँ, प्रभुको मण्डली या 12 चेलाहरू। तर अरू एउटा कुरा चाहिँ हामी हेर्न पाउँछौँ, यो चाहिँ यो महासङ्कटको समयमा यो चाहिँ आउनुभयो, उनीहरू पनि हामी सबैजना मिलेर हामी राज्य हामी चाहिँ प्रभुसँग हामी गर्नेछौँ भनिकन। यो चाहिँ हामी प्रकाशको किताब 20 अध्यायको 4 पदमा हामी अलरेडी पढेको छौँ। यो चाहिँ शहीद भएको यो महासङ्कट समयमा प्रभुलाई पछ्याउँदै एक दिन प्रभुको निम्ति प्राण दिनुभयो, उनीहरू पनि प्रभुको साथमा भएर राज्य गर्नुहुन्छ भनिकन। यो राज्यमा चाहिँ अरू हुनुहुन्छ, यो चाहिँ पुराना नियममा भएको प्रभुका लोक सबैजना सन्तगण पनि हुनुहुन्छ भनिकन उनीहरू पनि एकदमै राज्य पनि गर्नुहुन्छ भनिकन। हेर्नुहोस् कति एकदमै ठुलो एउटा भिडले गर्दा प्रभुसँग राज्य गर्नुहुन्छ। यो चाहिँ 4 नम्बरको कुरा हो। या पुरानो नियममा भएको सन्तगण या मण्डलीमा जतिजना छ प्रभु चाहिँ बनाउनुहुन्छ या मण्डलीमा भएको यो चाहिँ जीवन जिउनेहरू, तर 12वटा चेलाहरू। तर यो महासङ्कटमा एकदमै प्रभुको निम्ति जिउने, तर प्रभुको निम्ति मर्नुभयो, प्राण पनि दिनुभयो, उनीहरू पनि यो राज्य चाहिँ गर्नुहुन्छ भनिकन। तर यो चाहिँ एकदमै चाहिँ ती 4 प्रकारले गर्दा हामी यो वर्णन चाहिँ हामी अलरेडी पढेको छौँ। त 5 नम्बरको कुरा चाहिँ यो चाहिँ एकदमै युनिभर्सल राज्य हुनुहुन्छ। त्यति बेला अरू राज्य चाहिँ को पनि केही पनि हुँदैन भनिकन एउटै राज्य चाहिँ हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। पुरा संसारमा चाहिँ जसरी हामी चाहिँ प्रकाशको 11 अध्यायमा हामी पढ्नेछौँ, 11 को 15 पदमा यो युनिभर्सल किङडम हुनुहुन्छ भनिकन यो 5 नम्बरको डिस्क्रिप्सन चाहिँ वर्णन चाहिँ हामी पाउँछौँ। प्रकाश 11 अध्यायको 15 पदले गर्दा पढ्नुहोला।
अनि सातौं स्वर्गदूतले तुरही फुके अनि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँको ख्रीष्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ।
उता चाहिँ अरू कोही राज्य चाहिँ हुँदैन संसारमा, पुरा सारा पृथ्वीमा चाहिँ एउटै राज्य, यसको हामी भन्छौँ युनिभर्सल किङडम यो चाहिँ हुनुहुन्छ भने। पहिलो कुरा चाहिँ 1000 वर्षको राज्य, दोस्रो कुरा चाहिँ प्रभु यीशु मसीहले राजाहरूको राजा प्रभुहरूको प्रभु भएर राज्य गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ दाउदको सिंहासनमा बसेर राज्य गर्नुहुन्छ। 4 नम्बरको कुरा चाहिँ हामी पुरानो नियममा भएको सन्तगण या प्रभुको चेलाहरू शहीद भएको यो महासङ्कटमा समयमा भएको लोकहरू पनि प्रभुसित राज्य गर्नुहुन्छ भनिकन। र 5 नम्बरको कुरा चाहिँ यो सब विश्वव्यापी एउटै राज्य हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ, अरू राज्य चाहिँ हुँदैन। यो समयको निम्ति हामी अरू धेरै वचनहरू प्रभुको या पुराना नियममा यो पवित्र बाइबलमा हामी पाउँछौँ, तर हामी पढ्दैनौँ। एउटा कुरा चाहिँ हजुरहरूले गर्दा बुझ्नु होला, यो चाहिँ युनिभर्सल किङडम हो भनिकन। तर हामीलाई एउटा प्रश्न आउँछ, तर को हुनुहुन्छ, कसको माथि चाहिँ हामी राज गर्नेछौँ? प्रभु यीशु मसीह। म पछि भन्छु, किनभने यो पनि हामी एकदमै क्लियर गर्नुपर्ने एउटा कुरा हो। तर 6 नम्बर 6थली हजुरहरूले गर्दा यो वचनहरू पढ्नुहोला, समयको भावले गर्दा हामी अझ चाहिँ पढ्न सक्दैनौँ। यो 5 नम्बरको कुराको बारेमा, यो वर्णनको बारेमा, युनिभर्सल चर्च, विश्वव्यापी राज्य, यो चाहिँ भजनको किताबमा धेरैपल्ट लेखिएको छ। भजन 2 अध्यायको 6 पददेखि 8 पदसम्म, भजनको किताब 72 को अध्यायको 8 पदमा, जसरी हामी दानियलको किताबमा 2 अध्यायको 44 पद पढेको छौँ यसमा, या दानियलको 7 अध्यायको 24 पदमा, तर मिकाको 4 अध्यायको 1 देखि 2 पदसम्म, जकरियाको किताब 9 अध्यायको 10 पदमा, यो सबै जब हामी हेर्छौँ, हामी धेरै अरू पनि छ प्रभुको वचनमा पुरानो नियममा। यो चाहिँ युनिभर्सल किङडम हुनुहुन्छ। त्यति बेला एउटै राज्य चाहिँ हुनुहुन्छ, किनभने यो शैतान चाहिँ अब छैन, यो क्रिस्ट विरोधी छैन, तर यो झुटो भविष्यवक्ता पनि छैन, यो पाप गर्ने कोही पनि छैन। सबैजना अब चाहिँ प्रभुले गर्दा उनीहरूको न्याय गर्नुभयो। यो चाहिँ प्रभुले गर्दा आफ्नो राज्य चाहिँ आफ्नो प्रजासित गर्नुहुन्छ भनिकन युनिभर्सल किङडम यो चाहिँ यस्तो प्रकारको हुनुहुन्छ भनिकन। तर हाम्रो प्रभु चाहिँ यरूशलेम एउटा केन्द्रीय स्थान बनाएर, सेन्ट्रल बनाएर राज्य गर्नुहुन्छ भनिकन हामी प्रभुको वचनद्वारा हामी पढ्न सक्छौँ। यो चाहिँ 6 नम्बरको यो वर्णन हो प्रभु यीशु मसीहको 1000 वर्षको राज्यको बारेमा। त्यति बेला एकदमै चाहिँ यरूशलेममा दुईटा कुरा छ, जायन, सियोन, यरूशलेम, जेरुसलेम। यो दुईटामा चाहिँ प्रभु चाहिँ राज्य गर्नुहुन्छ भनिकन। त्यति बेला मन्दिर पनि हुन्छ यरूशलेममा, तर सियोनमा चाहिँ प्रभु यीशु मसीहको यो सिंहासन पनि हुन्छ भनिकन। यो चाहिँ फिजिकली भौतिक रूपमा यो चाहिँ एउटा सिम्बलिक रूपमा चाहिँ बताउनु भएको कुरा होइन, तर फिजिकली प्रभु यीशु मसीह अहिले पृथ्वीमा जो यरूशलेम छ या जायन छ, यसमा चाहिँ राज्य चाहिँ यो एउटा सेन्ट्रल बनाएर राज्य गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। पुराना नियममा जायन, सियोन, यरूशलेम एउटा दुईटा ठाउँहरू छन्। यो चाहिँ हामी सबैलाई थाहा छ। दुईटा ठाउँहरू चाहिँ प्रभुको या मन्दिरको बारेमा हामीलाई बताउनुहुन्छ। यदि हामी गहिरो प्रकारले यदि हामी ध्यान गर्छौँ भने जायन चाहिँ सिटी अफ डेभिड, जहाँ चाहिँ दाउदको सिंहासन थियो, यसलाई हामी सियोन भन्छौँ। तर मन्दिर चाहिँ यरूशलेममा थियो। तर मन्दिर या सिंहासन यस्तो प्रकारको दुईटा कुरा हामी बाइबलमा पाउँछौँ। मन्दिर चाहिँ यो मण्डली यरूशलेम या प्रभुको राज्यको बारेमा सियोनलाई बनाउँछ भनिकन। धेरै प्रकारको एउटा आशा चाहिँ चाहना प्रभुको लोकहरूको आशा पुरानो नियममा दिएको छ भविष्यवाणी भविष्यवक्ताहरूले गर्दा। यसको विषयमा यशायाले गर्दा धेरै कुरा गर्नुभयो, तर हामी एउटा कुरा दुईटा मात्रै हामी हेर्न पाउँछौँ। यशायाको किताब 2 अध्यायको 1 देखि 4 पदसम्म पढ्नुहोला। यशायाको किताब 2 अध्यायको 1 देखि 4 पदसम्म पढ्नुहोस्।
आमोसका छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेको दर्शन रूपी वचन। अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरोमा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्, अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ। अनि
यो चाहिँ पढ्नुहोस् हजुर, माफ गर्नुहोला।
उहाँले जाति जातिको बिचमा न्याय गर्नुहुनेछ र धेरै जातिहरूलाई हप्काउनुहुनेछ, अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरोधमा तरवार उठाउने छैन, न त तिनीहरूले फेरि कहिल्यै युद्ध विधा सिक्नेछन्।
यस्तो प्रकारको राज्य हुनुहुन्छ, युद्ध छैन, लडाइँ छैन, पाप छैन। तर यरूशलेम या सियोनको बारेमा कुरा उता लेखिएको छ। यो चाहिँ 1000 वर्षको बारेमा लेखिएको एउटा भविष्यवाणी हो, भविष्यवाणीको रूपमा लेखिएको कुरा हो। यो चाहिँ अहिले हामी पढेको छौँ यशायाह 2 अध्यायको 1 देखि 4 पदसम्म। यो चाहिँ पुरा हुनेछ। यरूशलेममा चाहिँ हाम्रो प्रभु चाहिँ यरूशलेमदेखि नै राज्य गर्नुहुन्छ भनिकन। तर अब समय छैन। यशायाको किताब 65 को 18 पदमा, तर यो चाहिँ मिकाले गर्दा धेरै यस्तो प्रकारको कुरा पनि गर्नुभयो 4 अध्यायमा यो चाहिँ हामी पाउँछौँ। तर हामी चाहिँ यो सबै वचनको आधारमा प्रभु यीशु मसीहले गर्दा यो 1000 वर्षको राज्य चाहिँ यरूशलेम या सियोन पर्वतमा गर्नुहुन्छ भनिकन त्यति बेला एउटा युनिभर्सल वर्सिप पनि हुनुहुन्छ, उपासना गर्ने सबैजना चाहिँ उता आउनुहुन्छ, सियोनको पर्वतमा आउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर यो मन्दिरमा चाहिँ हाम्रो प्रभु यो चाहिँ उपासना एकदमै सबैजना चाहिँ जाति जातिका लोकहरू आएर हाम्रो प्रभुलाई उपासना गर्नुहुन्छ भनिकन प्रभुले गर्दा हामी सिकाउनुहुन्छ भनिकन प्रभुको ज्योतिमा हामी हिँड्नेछौँ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ 6 नम्बरको कुरा। आखिरमा चाहिँ जसरी मैले हजुरहरूको बतायो, को हुनुहुन्छ त्यति बेला कसको माथि चाहिँ हामी प्रभुका लोकहरू प्रभु यीशु मसीह राज्य गर्नुहुन्छ भनिकन यो चाहिँ क्लियरली लेखिएको छैन, तर धेरैजना प्रभुको दासहरूले गर्दा हामीलाई बताउनुहुन्छ। यो महासङ्कटको समयमा धेरैजना चाहिँ जो चाहिँ प्रभुलाई ग्रहण गर्नुहुन्छ, जो चाहिँ मरेको छैन, तर उनीहरू चाहिँ यो राज्यमा आउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। उनीहरू चाहिँ शरीरमा यो चाहिँ मरेको छैन, यो शरीरमा आउनुहुन्छ यो राज्यमा। यो राज्य चाहिँ आत्मिक राज्य मात्र होइन, तर यो चाहिँ पृथ्वीमा हाम्रो प्रभुका जाति जातिको माथि राज्य गर्ने एउटा राज्य हुनुहुन्छ, 1000 वर्षको राज्य हुनुहुन्छ भनिकन। जब हामी यशायाको किताब 35लाई जब हामी पढ्नेछौँ त्यति बेला कस्तो प्रकारको राज्य हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर यो अध्यायमा चाहिँ यशायाको किताब 32मा या 35 अध्यायहरूमा धेरैजना त हामी हेर्छौँ, उनीहरू चाहिँ जाति जातिका लोकहरू, उनीहरू चाहिँ एकदमै उनीहरू घरलाई बनाउनुहुन्छ। उता त्यति बेला एकदमै मृत्यु चाहिँ पटक्कै आउँदैन। एउटा बालक चाहिँ 100 वर्षको बालक पनि बालक जस्तै हुनुहुन्छ भनिकन हामीलाई बुझ्न सक्दैनौँ। तर जसरी सुरु सुरुमा उत्पत्तिको किताबमा हामी हेर्छौँ, मृत्यु चाहिँ एकदमै आउँदैन। जसरी हामी चाहिँ 100 या 70-80 इयर्स मात्रै हामी जिउँछौँ। तर त्यति बेला जब 1000 वर्षको राज्यमा चाहिँ लोकहरू चाहिँ धेरै दिनसम्म जीवित हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर यो मान्छेहरू चाहिँ त्यति बेला बच्चा पनि जन्मिनुहुन्छ, तर बिहा पनि गर्ने, यो शादी या म्यारेज गर्ने कुरा पनि हुनुहुन्छ भनिकन हामी बाइबलमा हामी पाउँछौँ। यो विश्वास गर्नलाई गाह्रो पर्छ, किनभने हामीलाई थाहा छैन, क्लियरली बताएको छैन। तर चाहिँ यो महासङ्कटको समयमा धेरैजना प्रभुलाई पाउनुहुन्छ, कतिजना चाहिँ एकदमै शहीद भएर प्रभुको निम्ति प्राणलाई दिनुहुन्छ र त्यतिजना चाहिँ जीवित छ उनीहरू चाहिँ यो राज्यमा आउनुहुन्छ भनिकन उनीहरूको माथि हामी राज्य गर्नेछौँ। उनीहरू पनि एकदमै र 1000 वर्षको निम्ति जिउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो यस्तो प्रकारको पुनरुत्थान भएर या जो चाहिँ रिजरेक्सनमा आएर लोकहरू चाहिँ प्रभुको सँग हामीसँगै हामी राज्य गर्नेछौँ। तर उनीहरू त्यति बेला जो चाहिँ त्यति बेला हुनुहुन्छ उनीहरूको माथि चाहिँ हामी राज्य गर्नेछौँ। त्यति बेला यहुदीहरू अन्य जातिहरू पनि शरीरमा हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो प्रकाशको 20 अध्यायको 4 पदमा पनि लेखिएको छ। एउटा वचन हामी यशायाको किताबबाट हामी पढ्नेछौँ। यशायाको किताब 65 अध्यायको 20 पददेखि 25 पदहरूसम्म पढ्नुहोला। यशायाको किताब 65:20-25 यो पढेर हामी अन्त गर्नेछौँ आजको यो स्टडीलाई।
उनीहरूले बनाउने तर अर्कोले बास गर्ने, उनीहरूले रोप्ने तर अर्कोले खाने, त्यस्तो हुने छैन। किनकि मेरो प्रजाको आयु रुखको आयु झैँ हुनेछ र मेरा चुनेकाहरूले आफ्ना हातहरूको काम धेरै समयसम्म उपभोग गर्नेछन्। उनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन्, न त विपत्तिका निम्ति जमाउनेछन्, किनकि उनीहरू परमप्रभुका धन्य जनहरूको वंश हुन्, उनीहरूको साथमा उनीहरूका सन्तानहरू पनि। अनि यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिल्यै म जवाब दिनेछु, अनि उनीहरू बोल्दा बोल्दै म सुन्नेछु। ब्वाँसो र भेडाको पाठो एकसाथ चर्नेछन्, अनि सिंहले गोरुले चाहिँ पराल खानेछ अनि सर्पको आहार चाहिँ धुलो हुनेछ। मेरो सम्पूर्ण पवित्र पर्वतमा तिनीहरूले न कुनै हानि पुर्याउनेछन् न नाश नै गर्नेछन्, परमप्रभु भन्नुहुन्छ।
यस्तो प्रकारको भविष्यवाणीको कुरा चाहिँ यो पनि 1000 वर्षको बारेमा लेखिएको कुरा हो। तर त्यति बेला यस्तो प्रकारको हुनुहुन्छ घर बनाउने, तर मेहनत चाहिँ एकदमै फलवन्त चाहिँ प्रभु गर्नुहुन्छ भनिकन यो सबैजना चाहिँ शरीरमा त्यति बेला हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर हामी चाहिँ यो चाहिँ प्रभुले गर्दा हामीलाई तयार भयो, तयार पार्नुभयो। उनीहरू चाहिँ जीवन जिउनेहरू चाहिँ उनीहरूमाथि एकदमै राज्य गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु चाहिँ हामीलाई धेरै शहरलाई दिनुहुन्छ राज्य गर्नलाई, यो चाहिँ पुरा गर्नुहुन्छ हाम्रो प्रभु चाहिँ। जब हामी प्रभुको सँगै 7 वर्ष यो संसारमा 7 वर्षको महासङ्कट हुनुहुन्छ, तर हामी प्रभुसँगै 7 वर्षको समयमा हामीलाई मुकुट दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। किन यो मुकुट? यो चाहिँ हामीलाई तयार पार्ने, यो 1000 वर्षको राज्य गर्नलाई यो मुकुट चाहिँ प्रभु हामीलाई दिनुहुन्छ। इनाम पाएर कसरी चाहिँ उनीहरूमाथि हामी पनि राज्य गर्न छौँ भनिकन हामी बुझ्न सक्छौँ। उनीहरूको धेरै कुरा दिएको छैन प्रभुले गर्दा, यो चाहिँ ऱ्याप्चर हुने एउटा सौभाग्य चाहिँ उनीहरू पाएको छैन। तर यो 7 वर्षको यो मुकुट पाउने कुरा उनीहरूको जीवनमा छैन, यो राज्य गर्ने अधिकार उनीहरूको छैन। तर थुमाको विवाहमा भाग हुने यो अधिकार पनि छैन, यो भाग धन्यको कुरा छैन। तर उनीहरू चाहिँ यो राज्यमा आउनेहरू प्रभुको लोगहरू हामी सबैजना कसरी उनीहरूमाथि राज्य गर्न छौँ भनिकन प्रभुको वचन चाहिँ हामीलाई एकदमै सिधा हामीलाई बताउनुहुन्छ। यशायाको किताब 35 अध्याय पनि पढ्नुहोला, हामीलाई त्यति बेला हामी बुझ्न सक्छौँ यो यस्तो प्रकारको मान्छेहरू हुनुहुन्छ, उनीहरूमाथि चाहिँ हामी राज्य गर्नेछौँ। तर यो सबैजना चाहिँ यो 1000 वर्षको पछि फेरि जब शैतानलाई हाम्रो प्रभु यीशु मसीह फ्री गर्नुहुन्छ, छोड्नुहुन्छ, त्यति बेला फेरि उनीहरूलाई प्रभुको विरोधमा खडा हुनलाई एकदमै गर्छ भनिकन हामी बुझ्न सक्छौँ। तर प्रभु चाहिँ फेरि शैतानलाई जो चाहिँ प्रभु यीशु मसीहको यो थुमाको जीवनको किताबमा लेखिएको छ, उनीहरूलाई न्याय गर्नुहुन्छ। त्यसपछि यो सेतो यो सिंहासनमा बसेर भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ पछि हुने कुरा हो। तर एउटा कुरा चाहिँ हामी बुझ्न सक्छौँ, हाम्रो प्रभु चाहिँ 1000 सालको राज्य गर्नुहुन्छ भनिकन एउटा कुरा हामीलाई एकदमै स्पष्ट रीतिले गर्दा हामीलाई थाहा छैन, तर हामी चाहिँ बुझ्न सक्छौँ। तर फेरि फर्दर चाहिँ हामी स्टडी गर्न सक्छौँ। यो हो भनिकन पक्का रीतिले गर्दा हामी भन्न सक्दैनौँ। तर यो चाहिँ मत्ती सुसमाचारको 25 अध्यायमा लेखिएको एउटा उखान, यो दृष्टान्त छ। यो चाहिँ प्रभुले गर्दा यो सिंहासनमा बसेर यो भेडालाई, यो बकरीलाई अलग पार्ने एउटा दृष्टान्त छ। यो दृष्टान्त चाहिँ जब प्रभु यीशु मसीहले गर्दा जो चाहिँ यो महासङ्कटको समयमा आउनेहरूलाई कसरी न्याय गर्नुहुन्छ, भेडाहरूलाई एकदमै सेपरेट अलग पारेर उनीहरूलाई यो राज्य दिनेछ, राज्यमा प्रवेश गर्नुहुन्छ, उनीहरूको माथि हामी राज्य गर्नेछौँ भनिकन। तर जो चाहिँ बकरीको रूपमा छ उनीहरूलाई दण्ड दिनेछ, उनीहरू चाहिँ प्रभु चाहिँ उनीहरूलाई एकदम नाश गर्नुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। तर हामी चाहिँ एउटा कुरा एकदमै स्पष्ट छ, प्रभु चाहिँ यो चाहिँ 1000 वर्षको राज्य गर्ने, यो चाहिँ प्रभु यीशु मसीहले स्वयं राज्य गर्ने, यो चाहिँ दाउदको सिंहासनमा बसेर राज्य गर्ने। तर यो चाहिँ प्रभुको साथमा भएर प्रभुको सन्तगण, पुरानो नियमको सन्तगण, नयाँ नियमको सन्तगण, यो 12वटा चेला, तर जो चाहिँ महासङ्कटमा भएको चाहिँ शहीदीहरू, प्रभुका लोकहरू जो उनीहरूको जीवन प्राणलाई अर्पण गर्नुभयो, उनीहरू आउनुहुन्छ। यो राज्य चाहिँ युनिभर्सल हुनुहुन्छ, अरू राज्य चाहिँ त्यति बेला हुँदैन। तर यो राज्य चाहिँ यरूशलेममा आधार भएर यरूशलेम सेन्ट्रलमा एकदमै सेन्ट्रल बनाएर राज्य गर्नुहुन्छ भनिकन त्यति बेला मान्छेहरू पनि हुनुहुन्छ। उनीहरू चाहिँ यो सङ्कट, महासङ्कटको समयमा प्रभुलाई ग्रहण गर्नु हुनेहरू, तर हामीलाई थाहा छैन। तर प्रभु चाहिँ त्यति बेला धेरैजनालाई हुनु पनि हुन्छ, उनीहरूको माथि हामी राज्य गर्नेछौँ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ 7 नम्बर 7वटा वर्णन गर्ने कुराहरू हो। तर साथै एकदमै 10वटा एकदमै यो राज्यको बारेमा, राज्यको गुण, कस्तो प्रकारको राज्य हुनुहुन्छ भनिकन हामी चाहिँ बाइबलमा पाउँछौँ। हजुरहरूले गर्दा ध्यान गर्नुहोला। यदि प्रभु चाहिँ हजुरहरूको समय दिनुहुन्छ भने, आशा दिनुहुन्छ भने यो राज्यको बारेमा हामी ध्यान गर्नु हाम्रो निम्ति एकदमै लाभदायक हुनुहुन्छ। हामीलाई एकदमै आनन्दित, हाम्रो हृदयमा आनन्द लाउँछ यो कुरा चाहिँ, किनभने यो चाहिँ आउनुहुन्छ। यो चाहिँ यो हामी धेरै वर्षको अगाडि पछि आउनुहुन्छ भनिकन हामी यस्तो होइन। किनभने यदि प्रभु आज आउनुहुन्छ भने इमेजिनेसन गर्नुहोला, प्रभु चाहिँ आज आउनुहुन्छ। तर 7 वर्षको पछि, 7 वर्षको पछि यो 1000 सालको राज्य सुरु हुन्छ। हेर्नुहोस् कति छिटो छिटो हुन्छ। एकदमै यो 1000 वर्षको बारेमा हामी ध्यान गर्नु, यो 1000 वर्षको राज्यको बारेमा हामी तयार पार्नु आफैलाई एकदमै कति आवश्यक कुरा छ भनिकन हामी बुझ्न सक्छौँ। यदि प्रभु आज आउनुहुन्छ भने 7 वर्षको अगाडि एकदमै तुरन्तै प्रभु यीशु मसीह आउनुहुन्छ पृथ्वी थलमा, तर सबै कुरा हुन्छ, तर त्यति बेला 1000 वर्षको राज्य चाहिँ सुरु हुन्छ। यस्तो प्रकारको चाहिँ एउटा राज्यको बारेमा प्रकाशको किताबमा हामी पाउँछौँ। यो मनुष्यको बुद्धि ज्ञानको सीमितको कारणले गर्दा हामी सबैजना धेरै कुरा हामी बुझ्न सक्दैनौँ, तर जति प्रभु हामीलाई दिनुभयो प्रभुको वचनको आधारमा यो सबै कुरा हामी ध्यान गरेर आउनुहोस्, प्रभुको उपस्थितिमा हामी आनन्द मनाउनेछौँ। जो चाहिँ हामी ध्यान गरेको छौँ प्रभुको वचनलाई प्रभु एकदमै आशिषमय बनाउनुहोस् भनिकन आशा गर्दै आउनुहोस्। अन्त हामी चाहिँ अन्त गर्नेछौँ। सबैलाई प्रेमी जय मसीह।
जय मसीह।